पनि हामीले भजनमा सुन्दै थियौँ, मानिस चाहिँ रोटीले मात्रै बाँच्दैन, परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्ने प्राणीहरू हो हामी चाहिँ। प्रभुलाई जसले पनि प्रभुलाई विश्वास गर्छौँ, उहाँ चाहिँ हामी रोटीले मात्रै बाँच्दैनौँ, हामी परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्नुपर्छ है। हुन्छ नानी, त्यो म यस मोबाइलबाटै हेर्नु पऱ्यो। म अनुसार हामी तपाईँलाई पुकारेको छौँ अनि विशेष गरी तपाईँको गहिरा र गुप्तको कुराहरू हामी त्यसको रहस्यलाई हामी बुझ्न चाहन्छौँ। पवित्र आत्मा तपाईँले निश्चय पनि त्यो कुराहरू खोलिदिनु हुनेछ भनेर प्रार्थना गर्छौँ। धन्यवाद। यो सारा समय सम्पूर्ण यो वचनको भागलाई तपाईँको हातमा समर्पण गर्दै माग्छु अस्ति तपाईँको येशूको नाममा। आमेन। हुन्छ, हामी वचन हेर्नेछौँ। मसँग तपाईँहरूले खोल्नु सक्नुहुन्छ पुरानो नियम। बुहारीले गर्दो रहेछ अब। मसँग तपाईँहरूले पुरानो नियम खोल्नुहोस् ल, यर्मियाको पुस्तक खोल्नुहोस् त। म त्यहाँ केही कुराहरू तपाईँहरूको बिचमा म राख्नेछु। यहाँ 4मा यसरी भन्छ, परमप्रभुको यो वचन मकहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, अनि तँ जन्मँदा भन्दा अघि नै मैले तँलाई अलग गरेँ अनि मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ हेर्नुहोस् है, जन्मको बारेमा परमेश्वर के भन्नुहुन्छ? सुन्नुभयो नि, सबैले सुन्नुभयो नि? जन्मको बारे चाहिँ प्रभु के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी जन्मनुभन्दा अगाडि, हामी गर्भधारण हुनुभन्दा अगाडि चाहिँ हामी उहाँको रचना, उहाँले रचिसक्नु भएको हुन्छ है। र त्यस कारणले गर्दाखेरि हामी जन्मिनु भनेको चाहिँ, जन्म भन्ने कुरा चाहिँ मामुली कुरो छैन। जन्म भनेको चाहिँ हामीलाई सम्झिँदाखेरि हल्का कुरो हो, तर यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने हामी गर्भधारण हुनुभन्दा अगाडि परमेश्वरले रच्नु भएको, उहाँको रचना हुन्छ तब मात्रै हामी जन्म पाउँछौँ। त्यसै चाहिँ हामीले जन्म पाउन सक्दैनौँ। अनि यो जन्मिनु भनेको अति महत्त्वपूर्ण कुरा छ। जन्म चाहिँ उहाँको इच्छाद्वाराबाट मात्रै हामी मानिस जन्म हुन्छौँ है। र जन्मिएर मात्र पनि होइन, परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने तँलाई 5मा यसरी भन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, अनि तँ जन्मँदा भन्दा अघि नै मैले तँलाई अलग गरेँ, अनि मैले तँलाई जाति जातिहरूका निम्ति एक धारणा हुनु दिएर पनि, हामी जन्मेर पनि हामीलाई नियुक्त गर्नुभएको एउटा अगमवक्ताको रूपमा परमेश्वरको महिमाको पात्र बन्नको लागि हामी जन्म पाएको छौँ। हामीले जन्म त्यसै पाएको छैनौँ। हामी के भन्छौँ? हामी ए मान्छे त हौँ हामी, होइन, बाँचिन्जेल गर्नु त हो नि, ए मरेपछि जेसुकै होला भन्ने कुराहरू पनि हुन्छ। तर परमेश्वर त्यस्तो चाहनुहुन्न। परमेश्वरले के भन्दै हुनुहुन्छ भने चाहिँ हामीलाई नियुक्त पनि गर्नुभएको छ। कारण किन भन्दा चाहिँ हामीले उत्पत्तितिर हामी गएर हेर्छौँ भने त्यहाँनिर परमेश्वरको योजना चाहिँ मानिसको निम्ति चाहिँ परमेश्वरले अति महान योजनाहरू बनाउनु भएको थियो है। अनि मानिसलाई चाहिँ किन सृष्टि गर्नुभयो? सबैलाई परमेश्वरले रच्नुभयो। यहाँ हेर्नुहोस् है, सारा सृष्टि चाहिँ परमेश्वरले रच्नु मात्रै भएको, उहाँले एकदम बोलेर रचेर मात्रै गर्नुभएको। सबै कुरो यो डाँडा काँडा शाखा, सारा समुद्र, झारपात, रुखपात, पशु पक्षी सबै परमेश्वरले रच्नु भएको। उनीहरू चाहिँ रचनाहरू हुन्। सबै हामी यहाँ देखेको कुराहरू सबै उहाँको रचना हो। तर सर्वप्रथम चाहिँ मानिस चाहिँ उत्तम उहाँले आफ्नो हातले सृष्टि गर्नुभएको। हालेलुया।
हालेलुया।
मानिस चाहिँ परमेश्वरको उहाँको स्वयं के भनेको छ भने बाइबलमा हामीले त्यस्तै पाउँछौँ, उत्पत्तिमा गएर भने हाम्रै प्रतिरूपमा बनाऊ भनेर भनेको छ है। परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नो हातले बनाउनु भएको छ अनि सृष्टि गरेको महत्त्वपूर्ण मानिस हौ हामी।
अनि त्यसै कारण हामी जन्मिँदा चाहिँ उहाँको योजना बिना हामी जन्मिँदैनौँ। हालेलुया।
हालेलुया।
अनि हाम्रो जन्म अति उत्तम छ, अति महान छ। अनि हामी साँच्चै नै त्यो कुराहरू हामी अब यहाँदेखि उँधो हामी हेऱ्यौँ भने धेरै कुराहरू छ, तर ती कुराहरू हामी कसै अझै तपाईँहरूलाई इच्छा लाग्दा पनि त्यहाँदेखि उँधो पढ्दै जानुहुन्छ। हामी जन्मेर हिँड्दै गर्दाखेरि हामी व्यर्थको छैनौँ, झ्यासहरू जस्तो छैनौँ।
आमेन।
हामी यो संसारको थोपाहरू जस्तो छैनौँ। हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ भने हामीलाई नियुक्ति गर्नुभएको छ। तपाईँ हामीलाई चाहिँ परमेश्वरले नियुक्ति गर्नुभएको छ। आजको यहाँनिर आमा यो 61को, यो 60 वर्षको अवधिसम्म उहाँले परमेश्वरलाई बोकेर परमेश्वरको महिमाको काम गर्दै आउनुभएको छ। अबको उसोको दिनहरूमा पनि उहाँले एउटा उहाँलाई नियुक्ति गर्नुभएको छ। परमेश्वरले जन्मिनु मात्रै दिनुभएको छैन, उहाँलाई नियुक्ति पनि गर्नुभएको छ। किनभने उहाँको महिमा, परमेश्वरको महिमा चाहिँ उहाँले बोकेर हिँड्नुपर्ने हुन्छ। हामीले, तपाईँ हामीले, उहाँले अनि तपाईँ हामीले। अनि यो जन्मको बारेमा भजन सङ्ग्रहमा गएर हामी हेर्छौँ त, त्यो भजन सङ्ग्रहमा पनि एउटा जन्मको बारेमा चाहिँ भजन सङ्ग्रहमा चाहिँ दाउदले यहाँ जन्म बारेमा अनि दाउद चाहिँ एउटा महान व्यक्ति हो, हामी जान्दछौँ। बाइबलमा एउटा परमेश्वरको डरमा र परमेश्वरको योग्यको एउटा व्यक्ति हुन्। अनि यो भजन सङ्ग्रहमा चाहिँ दाउदको भजनहरू धेरै छ, दाउदको कथाहरू धेरै पाइन्छ। यहाँनिर 139को 13, 14तिर हामी, 15तिर हामी पढ्छौँ ल। यहाँनिर पनि एउटा महत्त्वपूर्ण कुराहरू छ। किनभने तपाईँले नै म भित्रका अङ्गहरू प्रत्यङ्गहरू बनाउनुभयो। यहाँ हेर्नुहोस् है, राम्रो सुन्नुहोस् ल। अनि तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। यहाँ सुन्नुभयो?
हजुर।
मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। अनि तपाईँका कार्यहरू अदृश्य छन् र त्यो कुरा म सम्पूर्ण रूपले जान्दछु। आमेन।
आमेन।
उहाँको जीवनमा परमेश्वरको योजना छ। हालेलुया।
हालेलुया।
त्यो योजना भएको कारणले मात्रै हामी यो जग्गामा हामी यसरी उहाँको 61 वर्ष, 60 वर्ष प्लसलाई हामी बिताएको हामी देख्न पाएका छौँ। यो अहिले हामी जे पनि गरिरहेको छौँ, जे पनि छ, उहाँको योजना अनुसार नै हामी हुन सक्छौँ, नभए उहाँको बिना योजना चाहिँ हामी कसैले केही पनि गर्न सक्दैनौँ। हालेलुया।
हालेलुया।
मानिस चाहिँ उहाँको बिना अनुग्रह हामी भन्नुपर्दाखेरि अब यसो सोच्यो भने सुन्नेहरूले अलि अप्ठ्यारो पनि हुने हुन्छ होला। क्रिस्चियनहरू चाहिँ त्यस्तो, तर क्रिस्चियन मात्र होइन, सारा जाति नै हो, मानिस जाति चाहिँ उहाँको बिना अनुग्रह चाहिँ कोही पनि बाँच्न सक्दैन। हामी फेरि हामी मात्रै अमूल्य होइन है, यो कुरा हामीले बुझ्न पर्ने पनि हुन्छ। फेरि हामी क्रिस्चियन मात्रै अमूल्य होइन, मानिस जाति सम्पूर्णै अमूल्य हो। तर उहाँहरूलाई चिन्नु र नचिन्नु मात्रै बेग्लै फरक है। सबै परमेश्वरको लागि चाहिँ मानिस चाहिँ अमूल्य नै छ, अमूल्य नै हो। र त्यसरी नै हामी जन्म चाहिँ त्यसै छैनौँ, जन्म चाहिँ परमेश्वरको योजना छ। अब फेरि पनि म अलिकति यर्मिया त्यो अघिकै खण्डमा पुग्नेछु। तपाईँहरूलाई म एउटा उत्साहको वचन फेरि उहाँलाई म छोडिराख्नेछु र हामी वचनलाई अन्त गर्नेछौँ है। अब यहाँ तलतिर हामी 8तिर 9तिर हामी हेर्छौँ भने उहाँको उत्साहको लागि हामी वचनहरू पढ्नेछौँ ल। यसलाई हामी धेरै व्याख्या गरिरहने छैनौँ। 8मा भनेको छ, तिमीहरू मसँग, तिनीहरूसँग नडर, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
यो वचन चाहिँ आमाको लागि अब है। र यहाँ हेर्नुहोस् है, अब के भन्नुहुन्छ 9मा, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुखमा छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अब उसोको दिनहरूमा उहाँको जीवित वचन चाहिँ हाम्रो आमाले हालिदिनु भएको छ, अनि सम्पूर्ण हामीलाई। आमेन।
आमेन।
अनि यहाँनिर 17मा, 10मा भन्छ, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छु। आमेन।
आमेन।
यो महत्त्वपूर्ण कुरा छ। हामीलाई परमेश्वरले जन्माएर मात्रै त्यतिकै छोड्नुहुन्न। हाम्रो सम्पूर्ण, के अरे, करारहरू हामीलाई करारहरूमा बाँध्नुहुन्छ। हामी त्यो करार, हाम्रो लागि त्यो करार हो है। र यसरी नै कस्तो खालको, कतिको शक्तिशाली कुरो यहाँ सुन्नुहोस् त, के भन्छ भने, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र सारा राज्यहरूमाथि नियुक्त गरेको छु। हेर्नुहोस्, यहाँनिर भत्काउने, नाश गर्ने, अनि त्यति मात्रै होइन, अनि बनाउने, रोप्ने सम्पूर्ण अधिकार तपाईँ हामीमा। हुन्छ, मामा प्रार्थना गरिदिनु है।
जाने।
61औँ जन्मदिनको खुसीयालीमा हामी भेला भएका छौँ, होइन? र हाम्रो एल्डर बुवाले वचन पनि सुनाएर जानुभयो। र अब हामी हाम्रो खिला दिदीको निम्ति हामी आशिषको एउटा थोरै समय हामी बाइबलबाट
के अरे? ज्याकेट नलिकन आएँ। अस्ति नै मेरो एउटा ज्याकेट ल्याएको थियो नि यहाँ मिलनले।
सबैले आशिष होस् भन्नुहोला है।
दुईटा ज्याकेट पो थियो त मेरो।
भन्नुहोला। त्यस पछाडि हामी बाँकी समय ल, सबैलाई जय मसीह। नमस्कार पनि सबैलाई, को को हुनुहुन्छ? ल, हामी सबैलाई नमस्कार छ। र गन्ती 6को 24मा यसरी भनिएको छ, होइन? परमप्रभुले खिला दिदीलाई आशिष दिउन् है, तिमीहरूलाई, खिला दिदीलाई रक्षा गरून्। परमप्रभुले खिला दिदीको मुख तिमीहरूमाथि चम्काउन् है। र हाम्रो खिला दिदीलाई अनुग्रह गरून् है। र परमप्रभुले हाम्रो आफ्नो चेहरा चाहिँ खिला दिदीमाथि प्रकाश गरून् है। र हाम्रो खिला दिदीलाई शान्ति दिउन्। आमेन। धन्यवाद भएको होस्। प्रभुले आशिष दिनुभएको होस् है। जसो गरी यहाँ वचनमा लेखिएको छ, परमप्रभुले हाम्रो दिदीलाई चाहिँ सधैँभरि आशिष दिनुभएको होस्। होइन? उहाँको